पुस्तक 1 अध्याय 1 देखि 5 सम्म। सुसमाचार यूहन्नाको पुस्तक 1 को 1 देखि 5 सम्म यहाँ यसरी लेखिएको छ। म तपाईँहरू सबैजनाको लागि पाठ गरिदिनेछु। हुन्छ, मैले सुरु गरेँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। पचार, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। हुन्छ, यस वचन पढाइ र वचन सुनाइद्वारा परमेश्वरको महिमा भएको होस्। साँच्चै नै जब चाहिँ यो यूहन्नाको पुस्तकलाई हामी हेर्दै गर्छौँ, यसको पृष्ठभूमिलाई हेर्दै गर्दा यूहन्ना 1 अध्यायको 1 देखि 5 ले चाहिँ येशूको बारेमा धेरै गहिरो र विशेष कुरालाई चाहिँ बताउँदछ। अनि यो खण्डमा लेखिएको छ कि जस्तै भर्खरै हामीले हेऱ्यौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि यहाँको यो वचन भन्ने शब्दले चाहिँ येशूलाई जनाएको छ। अनि यसले चाहिँ देखाउँछ कि येशू कुनै मानिस भएर जन्मिनुभन्दा अगाडि पहिले नै एउटा अस्तित्वमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ स्वयं परमेश्वर पनि हुनुहुन्थ्यो। जब हामी यो सुसमाचारको पुस्तकलाई हेर्दै गर्छौँ, यो चाहिँ इस्वी सम्वत 80 देखि 95 को आसपासमा लेखिएको मानिन्छ। अनि त्यस समयमा चाहिँ क्रिस्चियनहरूले चाहिँ त्यतिखेरको समयमा चाहिँ एकदम उनीहरूमाथि दबाब र सतावट चाहिँ बढिरहेको थियो। अनि र धेरै गलत शिक्षाहरू पनि त्यतिखेरको समयमा चाहिँ बढिरहेको थियो। अनि केही मानिसहरूले चाहिँ भन्ने गर्थे कि येशू चाहिँ एउटा केवल आत्मा मात्र हुनुहुन्थ्यो, येशू चाहिँ एउटा शरीरमा एउटा मानिस जस्तो भएर चाहिँ यस संसारमा आउनुभएको थिएन, उहाँ चाहिँ एउटा आत्मा मात्र हुनुहुन्थ्यो भनेर चाहिँ कतिपय मानिसहरूले चाहिँ त्यतिखेर विश्वास गर्थे। तर साथसाथै फेरि त्यतिखेरै एक किसिमको यस्तो ग्रुपको मानिसहरू थिए कि उनीहरूले चाहिँ होइन, येशू चाहिँ एउटा मानिस मात्र हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्थेन, होइन, उहाँ चाहिँ एउटा शिक्षक र भविष्यवक्ता मात्र हुनुहुन्थ्यो, त्यस्तो किसिमको विश्वास गर्ने व्यक्तिहरू पनि त्यहाँ देखिन्थ्यो। अनि तर यो सबै भ्रमहरूलाई हटाउनको लागि चाहिँ यूहन्नाले चाहिँ अनि यो सुरुमै येशूको वास्तविक परिचय, उहाँको त्यो अनन्तता, होइन, अङ्ग्रेजीमा हामीले इङ्ग्लिस वर्ड युज गर्छौँ इटर्निटी, जुन चाहिँ सुरुबाटै हुनुहुने कुरालाई उहाँ जन्मिनुभन्दा पहिले नै उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँको अस्तित्व चाहिँ त्यतिखेरदेखि नै थियो भन्ने कुरालाई चाहिँ प्रश्न पार्छ। अनि अर्को कुरा चाहिँ एउटा दिव्यता, होइन, डिभिनिटी, परमेश्वर, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, एउटा मानिस मात्र होइन, त्यो कुरालाई चाहिँ प्रश्न चाहिँ यूहन्नाले उसको सुसमाचारको पुस्तकद्वारा चाहिँ पार्दछ। अनि त्यतिखेरको त्यो कन्टेक्स्ट, होइन, लाई हेर्दाखेरि चाहिँ यहुदीहरूको लागि चाहिँ यो वचन, होइन, यहाँ चाहिँ जुन वचन भनेर नेपालीमा चाहिँ लेखिएको छ, त्यसलाई चाहिँ हिब्रूमा चाहिँ एउटा डबार भन्ने एउटा वर्डले चाहिँ, एउटा टर्मले चाहिँ जनाउँथ्यो। अनि त्यसले चाहिँ जस्तो कि उत्पत्ति 1मा चाहिँ परमेश्वरले चाहिँ वचन बोलेर संसारलाई चाहिँ सृष्टि गर्नुभयो भन्ने एउटा कुरा छ नि, हो त्यस्तै जब यूहन्नाले चाहिँ वचन भन्नुभयो, उहाँले देखाउन खोज्नुभयो कि येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यूहन्नाले चाहिँ त्यो वचन चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ देखाउन खोजिरहेको थियो। यहुदीहरूको एउटा विश्वास के थियो भन्दाखेरि परमेश्वरले जुन बोल्नुभएको त्यो शक्ति, एउटा शून्यताबाट केही थोकमा चाहिँ एउटा परिणत गर्ने त्यो शक्तिलाई चाहिँ डबार, एउटा वचन, होइन, हिब्रूमा चाहिँ डबार, अनि उनीहरूले चाहिँ त्यो मान्यता राख्थे। त्यही वचन चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले चाहिँ यस सुसमाचारको पुस्तकद्वारा चाहिँ स्पष्ट पार्न खोजेको छ। अनि त्यही समयमा युनानी दर्शनमा त्यो ग्रिक, होइन, ग्रिक भन्छौँ नि हामीले, होइन, त्यो ग्रिक फिलोसोफीमा चाहिँ लोगस, ग्रिक भाषामा एउटा लोगस भन्ने टर्म युज गर्थ्यो, जसलाई चाहिँ नेपालीमा वचन भनेर नै अनुवाद गरिन्छ। अनि जसले चाहिँ त्यो उनीहरूले त्यो लोगसलाई चाहिँ कसरी लिन्थ्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ यो संसारमा जति पनि छ थोकहरू छ अनि त्यो अस्तित्वमा जति पनि कुराहरू छ त्यसको रिजन, होइन, त्यसको त्यो तर्क शक्ति चाहिँ लोगस हो भनेर चाहिँ मान्थ्यो। अनि त्यो यूहन्नाले यो शब्द प्रयोग गरेर ग्रिक पाठकहरूलाई देखाउन खोजे कि त्यो लोगस, उनीहरूले बुझेको त्यो वचन, त्यो लोगस चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उनीहरूको त्यो लोगसप्रतिको एउटा बुझाइ चाहिँ कस्तो थियो भन्दाखेरि त्यो लोगस चाहिँ एउटा सृष्टि हो भनेर चाहिँ उनीहरूले मान्थ्यो। सृष्टिकर्ता होइन, एउटा सृष्टि हो, पछि सृष्टि गरेको कुरा हो, एउटा समयको एउटा बिन्दुबाट चाहिँ त्यो सुरु भएको थोक हो भनेर चाहिँ उनीहरूले विश्वास गर्थे। तर यूहन्नाले चाहिँ यो सुसमाचारको पुस्तकबाट चाहिँ के प्रस्ताउन खोजिरहेको छ भने त्यो लोगस चाहिँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ, त्यो लोगसद्वारा, त्यो वचनद्वारा नै सम्पूर्ण थोक चाहिँ सृजिएको हो भनेर चाहिँ यूहन्नाले यहाँ उसको सुसमाचारको पुस्तकमा चाहिँ यहाँ प्रस्ताउन खोजिरहेको छ। अनि यसरी यो खण्डले हामीलाई सिकाउँछ कि येशू संसारको सुरुवातदेखि नै हुनुहुन्थ्यो।
अनि उहाँबाटै संसार बन्यो र उहाँमा जीवन र ज्योति छ। अनि त्यो ज्योति आज पनि अन्धकारमा चम्किरहेको छ र अन्धकारले त्यसलाई जित्न सकेको छैन। अनि आजको मुख्य विचार, आजको यो वचनको मुख्य विचार चाहिँ सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट मुक्तिको स्रोत हुनुहुन्छ, जो पाप र मृत्युमाथि विजयी हुनुहुन्छ। आजको मुख्य विचार आजको वचनको। अनि यो टेक्स्ट, यो टेक्स्टहरूलाई जब चाहिँ म के अरे अवलोकन गर्दै थिएँ, अनि मैले आजको टेक्स्टलाई चाहिँ टपिक चाहिँ दिएको छु, येशू अनन्त वचन अनि जीवनको ज्योति। यदि तपाईँहरूसँग डायरी छ भने तपाईँले लेख्न सक्नुहुन्छ टपिक येशू अनन्त वचन जीवनको ज्योति। अनि जब हामीले यो पदहरूलाई चाहिँ हेर्दै गर्छौँ, अनि मैले चाहिँ यो पदहरूलाई चाहिँ 1 देखि 5 सम्मको पदलाई चाहिँ चारवटा बुँदाहरूमा चाहिँ मैले विभाजन गरेर ल्याएको छु। अनि पहिलो बुँदा रहेको छ वचनको पहिचान, येशू चाहिँ परमेश्वर हुनुहुन्छ। वचनको पहिचान, येशू परमेश्वर हुनुहुन्छ। पद 1 र 2 मा चाहिँ हामी यो कुराहरूलाई देख्न सक्छौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि यसले चाहिँ जब हामीले पद 1 को पनि कम हामी हेर्छौँ, आदिमा वचन हुनुहुन्थ्यो। जब हामी त्यो कुरालाई चाहिँ हामी हेर्दछौँ, यो वाक्यले चाहिँ स्पष्ट रूपमा देखाउँछ कि येशू ख्रीष्ट चाहिँ वचन, हैन, जुन वचन भन्ने टर्म युज गरेको छ, वचन सृष्टि सुरु हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो। अनि यो आदि भन्नाले चाहिँ केवल समयको सुरुवात होइन, तर सृष्टिको अघिल्लो एउटा अनन्तता, त्यो इटर्निटीलाई चाहिँ, काललाई चाहिँ, त्यो काललाई चाहिँ जनाउँदछ। अनि यो ठिक उत्पत्ति 1:1 आदिमा परमेश्वरले वचन र पृथ्वी सृष्टि गर्नुभयो सँग मिल्दोजुल्दो छ। तर यहाँ वचन यानि कि येशू त्यो सृष्टि हुनु अघि नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अनि यसले यो प्रमाणित गर्छ कि येशू ख्रीष्ट चाहिँ सृजना गरिएको होइन, तर अनन्तकालदेखि अस्तित्वमा हुनुहुने कुरालाई चाहिँ हामी थाहा गर्छौँ। र उहाँ आरम्भ होइन, तर आरम्भभन्दा पहिले नै हुनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि जब हामीले वचन परमेश्वरसँग हुनुहुन्थ्यो यो कुरालाई हेर्दछौँ, पद 1 को खमा चाहिँ यो कुरालाई हामी देख्न सक्छौँ र 2 मा पनि हामीले देख्न सक्छौँ। यहाँ चाहिँ परमेश्वरसँग भन्ने वाक्यांशले देखाउँछ कि येशू ख्रीष्ट परमेश्वर पितासँग सम्बन्धमा हुनुहुन्थ्यो, एक सङ्गति होइन, यो एउटा अन्तर सम्बन्धमा हुनुहुन्थ्यो, त्यो कुरालाई चाहिँ देखाउँछ। अनि एउटा सँग, परमेश्वरसँग भन्ने शब्द चाहिँ एउटा ग्रिक भाषामा चाहिँ प्रोस होइन, प्रोस भन्ने एउटा टर्मले चाहिँ त्यसलाई चाहिँ जनाउँदछ। अनि जुन चाहिँ एउटा निकट सम्बन्ध होइन, एकदम निकट सम्बन्ध त्यसलाई चाहिँ देखाउँदछ। अनि यसले त्रिएक परमेश्वरको रहस्य यानि कि पिता, पुत्र र पवित्र आत्मालाई चाहिँ प्रकट गर्दछ, जसमा चाहिँ येशू चाहिँ पुत्र पितासँग सदा सङ्गतिमा हुनुहुन्छ। अनि यसले येशू र पिताको व्यक्ति, यसले चाहिँ येशू र पिता चाहिँ एक व्यक्ति तर एक भिन्न व्यक्ति, सरी भिन्न व्यक्ति तर एक परमेश्वर चाहिँ हुनुहुने कुरालाई चाहिँ देखाउँदछ। अनि यो नै त्रित्ववाद, ट्रिनिटी होइन, को गहिरो सत्य हो। अनि एक परमेश्वर तीन व्यक्तिहरूमा, पिता, पुत्र र पवित्र आत्मा र पिता, पुत्र र पवित्र आत्मा। अनि जब हामीले कको होइन एकको गमा चाहिँ हामी हेर्छौँ, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यो कुरालाई चाहिँ हामी देख्न सक्छौँ। अनि यो अंश चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। अनि यो स्पष्ट घोषणा हो कि वचन स्वयं परमेश्वर हुनुहुन्छ। अनि ग्रिकमा यसको ओरिजिनल ल्याङ्ग्वेजमा चाहिँ काइथियोस एनोलोगोस भन्ने कुराले चाहिँ यसलाई देखाएको छ। अनि यसको सारांश संरचना अनुसार चाहिँ वचनको प्रकृति चाहिँ परमेश्वर नै हो भन्ने कुरालाई चाहिँ पुष्टि गर्दछ। अनि धेरै मानिसहरू येशूलाई केवल गुरु अनि चमत्कारी एउटा चङ्गाइकर्ताको रूपमा वा एउटा प्रेरणा दिने एउटा व्यक्तिको रूपमा मात्र मान्छन्। अनि तर येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। अनि उहाँ सारा अधिकार, महिमा, शक्ति र स्वरूप चाहिँ परमेश्वरकै छ। अनि येशू नै परमेश्वर पनि हुनुहुन्छ। आमेन। हामीले पहिलो बुँदा हेऱ्यौँ वचनको पहिचान, येशू परमेश्वर हुनुहुन्छ। अनि दोस्रो बुँदा हामी हेर्नेछौँ वचनको कार्य, येशू सृष्टिकर्ता हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले पद 3 चाहिँ हामीले देख्न सक्छौँ, जहाँ लेखिएको छ सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक, बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। हैन, यहाँ चाहिँ हामीले त्यो पाउन सक्छौँ पद 3।
अनि येशू ख्रीष्ट सृष्टिको मध्यम हुनुहुन्छ। हामी जब यो कुरा हेर्दै गर्छौँ, हामीले यो थाहा गर्न सक्छौँ। अनि सबै थोक चाहे देखिने होस् वा चाहे नदेखिने होस्, स्वर्ग होस् या पृथ्वी होस्, सबै कुरा येशूको माध्यमबाट सृष्टि भएको हो। उहाँ बिना केही पनि बनेको छैन। जसको अर्थ यो हो कि येशू सृष्टिकर्ता परमेश्वरकै शक्ति, योजना र उपस्थितिमा सक्रिय रूपमा संलग्न हुनुहुन्थ्यो। उहाँले केवल निर्देशन दिनु भएन, तर उहाँको सृजनात्मक शक्ति र ज्ञानले संसारलाई उत्पत्ति गराए। यो सत्यले येशूलाई केवल शिक्षक वा एउटा अगमवक्ताको रूपमा मात्र देखाउँदैन, तर उहाँ चाहिँ स्वयं एउटा परमेश्वर, एउटा सृष्टिकर्ताको रूपमा चाहिँ देखाउँदछ। अनि उहाँ बिना संसारको अस्तित्व सम्भव छैन र उहाँ बिना हामी आफै पनि केही होइनौँ। अनि येशू ख्रीष्टप्रति जब हामीले विश्वास गर्दछौँ, हामी चाहिँ परमेश्वरप्रति, आफ्नो सृष्टिकर्ताप्रति चाहिँ, आफ्नो सृजनाप्रति चाहिँ एउटा झुक्नु हो। अनि जुन साँचो आराधना क्रिस्चियन जीवनको आधार हो। तर हाम्रो आफ्नै बल शक्तिले मानिसहरूले चाहिँ आफ्नै सृजनाहरूलाई अस्वीकार गरे र पापमा मरे। तर हाम्रो अस्वीकृतिको बावजुद पनि येशू ख्रीष्ट आफै संसारमा आउनुभयो। अनि उहाँ जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँ नै हामीलाई बचाउन सृष्टिमा प्रवेश गर्नुभयो। अनि क्रुसमा उहाँले आफ्नै सृष्टिको पापको भारलाई बोक्नुभयो। उहाँको पुनरुत्थानद्वारा उहाँले नयाँ जीवनको ढोका खोल्नुभयो। जो कोही उहाँलाई विश्वास गर्छ उसले न केवल पापको क्षमा पाउँछ, तर एउटा नयाँ जीवन पाउँछ। होइन, एउटा हामी उहाँको अगाडि चाहिँ एउटा नयाँ सृष्टि हुन्छौँ। अनि सृष्टिकर्ता स्वयं मुक्तिदाता बन्नु भयो ताकि जो बिग्रिएका थियौँ, जो पापमा मरेको व्यक्तिहरू थियो, उहाँहरूलाई चाहिँ बचाउन सकोस्, उनीहरूलाई चाहिँ एउटा नयाँ बनाउन सकौँ। अनि साँच्चै नै यो कुरालाई चाहिँ हामीले आजको समयमा हाम्रो जीवनमा मनन गर्न आवश्यक छ। कतिपय अवस्थामा चाहिँ हामी परमेश्वरदेखि चाहिँ हाम्रो आफ्नै बल शक्तिहरूद्वारा चाहिँ टाढा भइरहेको हुन्छ। आफ्नो इच्छाले हामी परमेश्वरतर्फ हामी जान सक्दैनौँ। हाम्रो आफ्नै क्षमताहरूले चाहिँ हामी परमेश्वरतर्फ, परमेश्वरको नजिक हामी जान सक्दैनौँ। तर उहाँ नै त्यो सृष्टिकर्ता हुनुहुन्छ जसले चाहिँ हाम्रो मुक्तिको लागि चाहिँ एउटा प्रबन्ध गर्नुभएको छ। अनि हामी उहाँमा नै भर पर्दछौँ अनि उहाँमा नै हामी जिउँदछौँ। उहाँको अनुग्रहमा चाहिँ सक्रिय रूपमा सहभागी भएर चाहिँ हामी जिउँदछौँ। आमेन। अनि दोस्रो बुँदालाई पनि हामीले हेऱ्यौँ कि वचनको कार्य येशू सृष्टिकर्ता हुनुहुन्छ। अब तेस्रो बुँदालाई हामी हेर्नेछौँ, वचनमा जीवन र ज्योति। जब पद 4 हामीले हेर्दछौँ, यो कुराहरूलाई चाहिँ हामीले देख्न सक्छौँ। वचनमा जीवन र ज्योति, येशू उद्धारको स्रोत हुनुहुन्छ। पद 4लाई फेरि पनि म पढिदिनेछु। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। साँच्चै नै येशूमा जीवन छ, शारीरिक या आत्मिक दुवै र आत्मिक दुवै। अनि येशू ख्रीष्ट जीवनको अन्तिम स्रोत हुनुहुन्छ। अनि यो जीवन केवल शारीरिक जीवन होइन, एउटा शारीरिक अस्तित्व होइन, आत्मिक र अनन्त जीवन हो। उहाँ मार्फत सृष्टि भयो, त्यसैले सम्पूर्ण प्राणीको शारीरिक जीवन उहाँबाट उत्पन्न भयो। यो कुराहरूलाई हामी जब युहन्ना 1:3 हेर्दछौँ, यो हामी थाहा गर्न सक्छौँ। अनि तर मानिसको आत्मा पापको कारण मरेको अवस्थामा छ। एफिसीको पुस्तक 2:1 अनुसार यो कुराहरूलाई हामी जान्दछौँ। र त्यस्तो मृत आत्मा पुनर्जीवित हुन येशूको जीवनको आवश्यकता हुन्छ। उहाँले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। हामी युहन्ना 4:14-6 चाहिँ यो कुरा देख्न सक्छौँ। यसको अर्थ उहाँ बिना कोही पनि साँचो जीवनमा प्रवेश गर्न सक्दैन। येशूमा विश्वास गर्नेले नवकृत जीवन पाउँछ, एउटा नयाँ जीवन पाउँछ, जुन वर्तमानका लागि मात्र होइन तर अनन्तकालसम्म रहने एउटा आत्मिक जीवन हो। अनि त्यो जीवन मानव जातिको ज्योति हो। जुन जीवन चाहिँ हामी येशूमा पाउँदछौँ, त्यो जीवन चाहिँ मानव जातिको ज्योति हो, एउटा सत्य र मार्गदर्शन दिने एउटा ज्योति हो। अनि येशूमा भएको जीवन केवल अस्तित्व दिने एउटा शक्ति मात्र होइन। जुन जीवन चाहिँ हामीले येशूमा प्राप्त गर्दछौँ, त्यो जीवन चाहिँ हामीले एउटा अस्तित्वलाई होइन प्रकट हुने एउटा शक्ति मात्र, त्यो मात्र होइन, तर त्यो जीवन आफैमा एउटा ज्योति हो, जसले मानिसहरूलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउँछ। पाप, अज्ञानता र आत्मिक भ्रमको अन्धकारमा चाहिँ जीवनयापन गरिरहेका मानिसहरूलाई येशूको ज्योति सत्य देखाउने दीपक जस्तै हो। यो कुराहरूलाई हामीले जब भजनसंग्रहको पुस्तक 119:105 पदमा हामी हेर्छौँ भने हामी देख्न सक्छौँ। अनि येशूले भन्नुभयो, युहन्ना 8:12 हामीले यो कुराहरू देख्न सक्छौँ। म संसारको ज्योति हुँ, जो मेरो पछि लाग्छ उसले अन्धकारमा हिँड्ने छैन। अनि उहाँको जीवनले मानिसहरूलाई आत्मिक दृष्टि दिन्छ र उद्धारको बाटो देखाउँछ र परमेश्वरको प्रेममा बाँच्छ। अनि आजको संसारमा तपाईँ अनि म अन्य थोकहरूमा शान्ति र सत्य खोजिरहेका हुन्छौँ, तर त्यो केवल येशूको ज्योतिभित्र मात्र पाइन्छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्न आवश्यक छ। कतिपय समयमा तपाईँ अनि म जीवनमा खालीपन, अन्धकार वा दोषी महसुस गर्छौँ। येशूको सन्देश आज तपाईँ अनि मेरो लागि हो। अनि उहाँ तपाईँ अनि मलाई नयाँ जीवन दिन चाहनुहुन्छ। उज्यालोमा आज तपाईँ अनि मलाई चाहिँ येशू ख्रीष्टले हिँडाउन चाहनुहुन्छ। उहाँमा नै विश्वास गरी तपाईँ अनि म मेरो जीवन चाहिँ उज्यालो बन्न सक्छ। आमेन। हामी पापका कारण आत्मिक रूपमा मरेका थियौँ र परमेश्वरबाट टाढो परेका थियौँ, तर येशूले ल्याउनु भएको जीवन अनन्त र आत्मिक जीवन हो, जुन उहाँले क्रुसमा मर्नु र मृतकबाट पुनर्जीवित हुनुका माध्यमबाट चाहिँ हामीलाई दिनुभयो। उहाँमा भएको यो जीवन नै हाम्रो लागि उज्यालो हो, सत्य मार्ग र मुक्ति देखाउने प्रकाश। अनि आजको संसारमा चाहिँ अन्धकारले भरिएको छ अनि भ्रम, पाप र निराशाले मानिसहरूलाई जकडिएको छ, तर येशूको उज्यालोले त्यो अन्धकार चिर्छ र हामीलाई आशा, शान्ति र मुक्ति दिँदछ। साँच्चै नै हामीले हाम्रो जीवनमा चाहिँ संसारको क्षणिक थोकहरूमा, एउटा मेटेरियल थोकहरूमा चाहिँ हाम्रो आशाहरू राखिरहेका हुन्छौँ। त्यही कुराहरूमा चाहिँ हामीले सन्तुष्टि खोजिरहेका हुन्छौँ अनि चाहिँ त्यही कुराहरूमा भर परेर चाहिँ हामी खुसी हुन चाहिरहेका हुन्छौँ। तर जब चाहिँ हामीले परमेश्वरको वचनमा हेर्दछौँ, त्यो कुराहरूले चाहिँ हामीलाई सन्तुष्टि दिन सक्दैन। त्यो कुराहरूले हाम्रो जीवनमा चाहिँ शान्ति दिन सक्दैन। हाम्रो जीवनलाई त्यो क्षणिक कुराहरूले चाहिँ ज्योति दिन सक्दैन। तर त्यो ज्योति दिनुहुने परमेश्वर चाहिँ वचन यानि कि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामीले पद 1 देखि 5 सम्म हेर्दै गर्दा चारवटा बुँदाहरूलाई चाहिँ हामी हेर्नेछौँ र तीनवटा पद हामीले हेऱ्यौँ, तीनवटा बुँदाहरू हामीले हेऱ्यौँ। अनि सुरुको बुँदा वचनको पहिचान येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र दोस्रो बुँदा परमेश्वरको कार्य येशू सृष्टिकर्ता हुनुहुन्छ, त्यो कुरालाई चाहिँ हामीले हेऱ्यौँ पद 3 रहेर। अनि पद 4 हामीले हेऱ्यौँ वचनमा जीवन र ज्योति, येशू उद्धारको स्रोत हुनुहुन्छ। र अब हामी पद 5 चाहिँ हामीले हेर्दछौँ चौथो बुँदा, ज्योति अन्धकारमाथि विजय हुन्छ, येशू पाप र मृत्युमाथि विजय हुनुहुन्छ। ज्योति अन्धकारमाथि विजय हुन्छ अनि येशू पाप र मृत्युमाथि विजय हुनुहुन्छ। पद 5 अघि नै पनि हामीले हेऱ्यौँ, त्यहाँ लेखिएको छ यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। पद 5 चाहिँ यो कुरालाई हामीले देख्न सक्छौँ। अनि येशूले अन्धकार यानि कि पाप र अज्ञानतामा चाहिँ उज्यालो ल्याउनुहुन्छ। जब संसार आत्मिक अन्धकारमा थियो, उहाँ चाहिँ मानिसहरू, जहाँ चाहिँ मानिसहरू चाहिँ पापमा बाँधिएका थिए, सत्य चिन्न सकेका थिएनन् र परमेश्वरबाट टाढो भएका थिए, त्यस बेला चाहिँ येशू ख्रीष्ट उज्यालो भएर चाहिँ मानिसहरूको बिचमा एउटा पापी संसारमा चाहिँ आउनुभयो। उहाँको जीवन, उहाँको वचन र उहाँको प्रेमले मानिसहरूलाई देखायो कि सत्य के हो, बाटो कुन हो र उद्धार चाहिँ कसरी पाइन्छ। अनि पापले मानिसको आत्मालाई अन्धो बनाउँछ, दोष र अपराध बोधले हृदयलाई थिच्छ, तर येशूको उज्यालोले त्यो अन्धकार हटाउँछ र हामीलाई परमेश्वरसँगको नयाँ सम्बन्धमा ल्याउँछ। अनि येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ र उहाँको ज्योति अन्धकारमा चाहिँ चम्कन्छ। अनि पापले येशूलाई हराउन सक्दैन। जब हामीले यो चाहिँ पद 5 हामीले यो कुराहरूलाई देख्न सक्छौँ, पापले चाहिँ येशूलाई चाहिँ हराउन सक्दैन। येशूमाथि पाप, शैतान र मृत्युले चाहिँ हमला गरेको थियो। अनि उहाँलाई क्रुसमा चढाइयो, अपमान गरियो र गाडियो पनि, तर त्यो सबैमा पनि पापले उहाँलाई पराजित गर्न सकेन। तेस्रो दिन उहाँ मृतकहरूबाट उठ्नुभयो र यो प्रमाणित गर्नुभयो कि उहाँ चाहिँ पापमाथि विजय हुनुहुन्छ। यसैले जो कोही उहाँमा विश्वास गर्छ उसलाई पनि त्यो विजयमा सहभागी बनाइन्छ। अब पापले हामीलाई बाँधेर राख्न सक्दैन, किनभने येशूले त्यसको बललाई चाहिँ तोड्नु भएको छ। उहाँमा हामी स्वतन्त्र छौँ र उज्यालोमा हिँड्न सक्ने शक्ति पाउँछौँ। येशू ख्रीष्ट चाहिँ अनादिकालदेखि हुनुहुने कुरा चाहिँ आजको वचनबाट हामी देख्न सक्छौँ। अनि जो चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, 2000 वर्ष अगाडि जब उहाँ संसारमा आउनुभयो त्यतिखेरदेखि मात्र उहाँको अस्तित्व चाहिँ सुरु भएन, तर त्योभन्दा अगाडि नै उहाँको अस्तित्व, उहाँ चाहिँ एउटा अस्तित्वमा रहनुभएको र परमेश्वरसँग रहनुभएको कुरालाई चाहिँ हामी सुसमाचारको युहन्नाको सुसमाचारको पुस्तकबाट चाहिँ हामी देख्न सक्छौँ। अनि उहाँले सबै सृष्टि आफ्नै वचनद्वारा चाहिँ सृष्टि गर्नुभयो। तपाईँ र म उहाँद्वारा र उहाँका लागि बनाएका हौँ। तर पापको कारणले हामी अन्धकारमा डुब्यौँ, परमेश्वरबाट टाढा भयौँ र आत्मिक रूपमा मरेका भयौँ। तर परमेश्वरले हामीलाई त्याग्नु भएन। उहाँले ज्योति अर्थात् येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, जसमा जीवन थियो र त्यो जीवन नै मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कियो र अन्धकारले त्यसलाई जित्न सकेन। येशूले हामी जस्तै मानिसको शरीर लिएर पृथ्वीमा जीवनयापन गर्नुभयो। हाम्रो स्थानमा पापको मूल्य तिर्न क्रुसमा मर्नुभयो र तेस्रो दिनमा मृतकहरूबाट बाँच्नुभयो, बौरी उठ्नुभयो। उहाँको मृत्यु र पुनरुत्थानद्वारा उहाँले पाप, मृत्यु र अन्धकारमाथि विजय प्राप्त गर्नुभयो। अब जो कोही चाहिँ उहाँमाथि विश्वास गर्छ, पश्चाताप गर्छ र उहाँलाई ग्रहण गर्छ, तिनीहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ र परमेश्वरको सन्तान हुने अधिकार चाहिँ दिनुहुन्छ। यही नै चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ सुसमाचार बनेको छ। येशू ख्रीष्टमा हामीले साँचो जीवन र ज्योति पाउँछौँ। आमेन। साँच्चै नै यो कुराहरूलाई चाहिँ हामीले मनन गर्न आवश्यक छ। आजको समयमा चाहिँ हामी हाम्रो परमेश्वर सृष्टिकर्ता प्रति चाहिँ भर परेका छौँ कि छैनौँ? उहाँको ज्योतिमा चाहिँ हामी भर परेको छौँ कि छैनौँ? के हामी चाहिँ अझै संसारकै थोकहरूमा चाहिँ भर पर्दै, संसारकै थोकहरूमा चाहिँ हामी अझै पनि शान्ति खोज्दै, त्यो सन्तुष्टि खोज्दै, त्यो ज्योति खोज्दै हिँडिरहेका छौँ? त्यो कुराहरूलाई चाहिँ आज हामीले महसुस गर्न आवश्यक छ। जब हामीले वचन पढ्दछौँ, परमेश्वरको वचनलाई पढ्दछौँ, हामीले यो कुरा थाहा गर्छौँ कि येशू ख्रीष्टले चाहिँ जुन चिज चाहिँ हाम्रो निम्ति सम्भव थिएन, त्यो चिजलाई चाहिँ हाम्रो निम्ति पुरा गरिदिनु भएको छ। अनि उहाँले दिनुभएको त्यो मुक्तिमा, सृष्टिकर्ताले दिनुभएको त्यो ज्योतिमा चाहिँ हामी भर पर्दै उहाँले चाहनुभएको स्वरूप जीवन चाहिँ हामी जिउँदछौँ। जब हामी त्यो जीवन जिउँदछौँ, हामी आफ्नै बल र शक्तिले हामी जिउँदैनौँ, तर उहाँको अनुग्रहमा हामी एकदम सक्रिय रूपमा सहभागी भएर चाहिँ जिउँदछौँ। आमेन। आउनुहोस्, यस समयमा चाहिँ हामी छोटो प्रार्थना गरौँ।